2-4 लाख, 10-20 लाख वा 2-4 करोड होइन दर्शकबिन, 25-25 करोड रुपैयाँ यो ट्रक मार्फत ओसारिँदै थियो। यही ट्रक हो ना 7 ख 1652 नम्बरको यो ट्रक काठमाडौँबाट रसुवा हुँदै चाइनातर्फ जाँदै थियो। त्यस क्रममा काठमाडौँको टोखाबाट प्रहरीले पक्राउ गरेको छ। यही ट्रक दुनियाँको सातो जाने गरी ट्रकभित्रै 25-25 करोड रुपियाँ बोकेर हिँडिराखेको अवस्थामा प्रहरीले यो ट्रकलाई करबझ्याप बनाएको छ।
विशेष सुराकीको आधारमा चाहिँ त्यहाँ डलर युरोहरू छन् भन्नेको इन्फर्मेसनको आधारमा चाहिँ हामीले त्यो गाडीलाई चाहिँ महाकालबाट नियन्त्रणमा ल्याएर यस कार्यालयमा यो चाहिँ लिएर आएर खानतलासी गर्दाखेरि चाहिँ त्यसमा चाहिँ यो हिजो राति 23 बजेको समयमा अमेरिकी डलर युरो सहित ना 7 ख 1652 नम्बरको सोनी ट्रान्सपोर्ट लेखिएको मालवाहक ट्रकको चालक फुच्चे भन्ने कुसाङ लामालाई पक्राउको सम्बन्धमा हो। र यो फुच्चे भन्ने कुसाङ लामा चाहिँ सिन्धुपाल्चोक भोटेकोशी गापा वार्ड नम्बर 1 बस्ने, उमेर 43 वर्षको र यो चाहिँ पहिले पनि एकै पक्राउ परिवरी जेल गइसकेको मानिस हुन्। र हिजो 23 बजेको समयमा अवैध युरो तथा डलर रसुवागढी नाका हुँदै छिमेकी राष्ट्र चीन लगिँदैछ भन्ने सूचना प्राप्त हामीहरूलाई हुन्छ। र ना 7 ख 1652 नम्बरको मालवाहक ट्रक गाडी शङ्का लागि रोकी थप अनुसन्धानको लागि यस कार्यालयमा ल्याई खानतलासी गर्दा उक्त ट्रकको बोनट, ड्राइभर बस्ने कोठा, क्याबिनको बायाँतर्फको माथिल्लो भागमा फल्स बटम बनाई लुकाई छिपाई ल्याइएको अमेरिकी डलर र युरो लगायतका मुद्राहरू फेला परेको छ। कुसाङ लामा चालक भई भरियाको रूपमा काम गरिरहेको भन्ने प्रारम्भिक बयानबाट बुझिन आएको छ। र यो अमेरिकन डलर, यो बरामद भएको अमेरिकी डलर चाहिँ 100 दरका नोटहरू जम्मा 3119, 3119 र 50 दरका नोटहरू जम्मा 179। अर्को युरो चाहिँ 500 दरका थान 11, 200 दरका थान 480, 100 दरको थान 4148 र 50 दरका 17,177, जम्मा पछाडि कहाँ छ यो नेपाली चाहिँ लगभग 25 करोड 1,60,000, 25 करोड 338 रुपियाँ हुन आउँछ। यो एउटा गाडी अनि त्यो मोबाइल पनि बरामद भएको।
यसरी यो बक्सभित्र लुकाएर ल्याएको थियो, जुन बक्सलाई फोडेर निकालेको छ प्रहरीले। 25 करोड रकम यो ट्रकभित्रको यो बक्समा थियो दर्शकबिन। यो बक्स जसलाई फोडेर प्रहरीले निकालेको छ। निकै चलाखीपूर्वक ढङ्गले रकम पास गर्न खोजेको देखिन्छ। यो ट्रक सँगसँगै ट्रकका चालक पनि पक्राउ परेका छन्। केसाङ लामा वर्ष 39का चालक पक्राउ परेका छन् र यी चालक योभन्दा अगाडि पनि यस्तै सुन तस्करी अवैध रकम ओसार पोसारको अभियोगमा यसअघि पनि उनी पक्राउ परेका थिए। 5 वर्ष जेल भुक्तान गरेर निस्किएका ती केसाङ फेरि पनि यो ट्रकसहित पक्राउ परेका छन्। यो ट्रकमा यहाँलाई जानकारी गराइहाल्यौँ दर्शकबिन, 20 करोडभन्दा धेरै रकम युरो र डलरसहित काठमाडौँबाट जाँदै थियो चाइनातर्फ रसुवा आउँदै र प्रहरीले टोखाबाट पक्राउ गरेको छ। नगदसहित एकैपटक यति ठुलो रकम पक्राउ गरेको, त्यो पनि ट्रकमै नगद हालेर लाँदै गरेको अवस्थामा पक्राउ गरेको प्रहरीले नेपालको इतिहासमा पहिलो पटक हो र प्रहरीले यो निकै ठुलो सफलता हात पारेको छ।
यो पुरानोमा पनि यो कुसाङ लामा चाहिँ राजस्व छल तथा सुन चोरी पैठारी कसुरमा पक्राउ परेको अभियुक्त हुन् र उनले चाहिँ 5 वर्ष त्यतिखेर पनि 5 वर्षको चाहिँ कैद भुक्तान गरेर छुटेको मान्छे हुन्।
यसरी यहाँ लेखेकोसँग वाइड पो खिच्ने भने हुँ।
भएन त्यो हार्ड कपी भेट्यो होइन, त्यो कहाँ परेको छ? ल ल्याऊ, यता ल्याऊ,
ओ भाइ अलि यता ल्याउ त।
दर्शकबिन, यो ट्रक के प्रयोजनका लागि काठमाडौँबाट चाइनातर्फ जाँदै थियो भने यहाँबाट डलर र युरो लिएर जाने र उताबाट सुन लिएर आउने प्रयोजन सहित गएको खुलेको छ। नेपालमा कसरी सुनको तस्करी भइराखेको छ र डलरको कुन तरिकाले कारोबार भइराखेको छ, अवैध धन्दा तस्करहरूले कसरी चलाइराखेका छन् भन्ने एउटा ज्वलन्त उदाहरण यो ट्रक बनेको छ।
चाहिँ विशेष सुराकीको आधारमा गरेको अपरेसन हो। फर्स्टमा कुनै गाडीमा चाहिँ नि अवैध मुद्राहरू गइरहेछ भन्ने कुरा आयो। त्यसपछि हामीलाई सूचना आइसकेपछि हाम्रो टिम अलर्ट भयो, स्ट्यान्ड बाई भयो, टिम गयो। गइसकेपछि यो झोरको बाटो हुँदै सामाकोशीबाट झोरको बाटो हुँदै रसुवातिर गइरहेको अवस्था हो।
यिनीहरूले त राम्ररी बनाएको रहेनछ नि होइन,
त्यसपछि हामीले त्यो गाडी, यो गाडी हुनसक्छ भन्ने कुरामा हामी गयौँ इन्फर्मेसनको आधारमा। गइसकेपछि त्यो गाडीको पिछा गर्दै गर्दै हामीहरूले एउटा सर्टेन पोइन्टमा गएर माथि हेऱ्यौँ, त्यहाँ रेकी गरेर बस्यो, मान्छेहरू सर्भिलेन्स गऱ्यो। त्यो गाडी त्यहाँ पुगिसकेपछि त्यो गाडीलाई रोक्यौँ, हेऱ्यौँ, ड्राइभरसँग इनिसियल सोधपुछ गऱ्यौँ, के छ त, के छ यताउता भन्दाखेरि अलिकति शङ्का लाग्यो।
डिस्प्ले गराइदिन्छु मान्छेलाई सामान अनि त्यसपछि खाजा पनि
शङ्का लागिसकेपछि त्यो गाडीलाई सिधा अफिसमा लिएर आयौँ। अफिसमा लिएर आएर हामीले सब सम्पूर्ण लुकाउन सक्ने ठाउँहरू, किनभने हामीलाई पहिला नै त्यस्ता अपरेसनहरू गरिरहेको अनुभवको कारणले कुनै पनि सामानहरू लुकाउन सक्ने ठाउँहरूलाई मध्यनजर गरेर सबै ठाउँहरू भिडियोग्राफी गर्दै सबै हामीले कानुनी रूपमा अप्नाउनु पर्ने सम्पूर्ण कुराहरू अप्नाएर हेऱ्यौँ।
यतिबाट भन्नु 50,000 यतिबाट भन्नु।
हेर्दाखेरि यो आज तपाईँहरूले हेर्ने हामीले बरामद गरेका सामानहरू चाहिँ भेटेको अवस्था।
उसले के भनेर रियाक्सन गरेको थियो? जस्तो तपाईँले सोधपुछ गर्दाखेरि के भन्थ्यो, कहाँ जान लाग्यो भन्थ्यो, के लिएर जान लाग्यो भन्थ्यो?
रियाक्सन त केही छ होइन, कहाँ जानला भन्दा रसुवा जानला भन्ने कुरा गर्यो। त्यसपछि के हो कसो भन्दाखेरि अब उसले अरू कुरा केही भनेन। त्यसपछि उसको रियाक्सन्सहरू हामीले रियाक्सन्स एक्सन्स सबै हामीले रिड गर्दाखेरि चाहिँ केही हुनसक्छ भन्ने हामीलाई चाहिँ शङ्का लाग्यो।
ट्रकभित्र अरू सामान चाहिँ थियो कि थिएन?
अरू छैन, खाली ट्रक।
खाली नै थियो। उसले चाहिँ के लिन जान लाग्यो भन्दै थियो? ट्रक
के लिन भनेर उताबाट केही सामान आयो भने म सामान लिएर आउँछु भन्ने उसको बयान।
अरू यो मान्छेले पहिला जेलमा बसेको बाहेक, त्यो केस बाहेक अरू क्रिमिनल हिस्ट्री के छ?
अरू अहिलेसम्म हामीले हेर्दाखेरि देखिएको छैन, हामी हेर्दैछौँ।
जेलबाट निस्केर अरू के के गरेछ मान्छेले?
अघि ट्रक चलाउने काम गर्यो भन्छौँ, उसको बयानअनुसार अरू हामी खोज्दैछौँ
यो मान्छे निरन्तर रूपमा सुन तस्करीमै लागे जस्तो देखिन्छ।
निरन्तर। अब एकचोटि फेला पऱ्यो पहिला नै, अहिले यो दोस्रो टाइम फेला पऱ्यो। अब बिचको पिरियडमा यो फेला नपरिसकेको अवस्थामा हामीले हो नै भन्न पनि नसकिने अवस्था हो।
अहिले पनि यत्रो रकम सुन किन्नमै लाग्यो।
तर ट्रेन्ड हेर्दाखेरि चाहिँ लगभग देखियो।
अनि यो पैसा उसले कहाँ कहाँबाट जम्मा गराइरहेछ, के रहेछ, कसरी जुट्यो यो विभिन्न?
त्यो पैसाको मामलामा उसले क्लियरली यही हो भन्ने सकेको अवस्था छैन। त्यसो चाहिँ कोही दुईवटा मान्छेहरू आएर मेरो गाडीमा त्यहाँसम्म पुगाइदिए भनेर भनेको छ।
भन्ने कुरा छ। त्यो हामी अनुसन्धान गर्दैछौँ, पछि आयो भने सेयर गर्छौँ।
सर, योभन्दा अगाडिको सुन केसमा चाहिँ हजुरहरूले ऊ मात्रै एक्लैलाई चाहिँ पक्राउनु भएको थियो कि अरू कोही पनि संलग्न थियो
हो, त्यो बेलामा पनि उसले 7 केजी सुन लिएर आइरहेको अवस्थामा फेला परेको, त्यो बेलामा लगेको होइन कि लिएर आउँदाखेरि 7 केजी सुनसहित फेला परेको।
त्यति बेला चाहिँ अरू कोही संलग्न छन् त्यसमा भन्ने?
अब यस्तो केसमा के हुन्छ, हामीले प्रिलिमिनरी इन्भेस्टिगेसन गर्ने, त्यसपछि सम्बन्धित निकायमा पठाइदिन्छौँ, राजस्वमा पठाएको, त्यसपछि बाँकी अनुसन्धान राजस्वबाट भएको छ।
अहिलेसम्मको हकमा उसले कसैलाई पोलेको छ या छैन?
अहिलेसम्म अमुक व्यक्तिहरू भनेको छ, तर नाम भनेको छैन, हामी हेर्दैछौँ।
एक्लै थियो ऊ?
भरियामै सीमित हुने हो कि भन्ने धेरैको आशंका रह्यो कि, किनभने ऊ त सुन किन्नै गयो भन्ने धेरैको आशंका रह्यो।
होइन, गाडीमा एक्लै छ। अब अहिलेसम्म उसको भनाइअनुसार चाहिँ उसले लिएर गएको मात्र आएको छ, बाँकी हुँदैछ। केही आयो भने हामी।
गुड्नु छ रोडमा, कमाउनु छ नोटमा, जिन्दगीको भारी बोक्नु छ चोटै चोटमा। यहाँ यो प्रकारको सायरी लेखिएको छ ट्रकमा। यही ट्रक मार्फत यहाँ पैसाको अवैध कारोबार हुँदो रहेछ र बोकिँदो रहेछ भन्ने कुराको खुलासा भएको छ। जुन ट्रकमा लेखिएको छ गुड्नु छ रोडमा, कमाउनु छ नोटमा, कमाउनु मात्र होइन अवैध धन्दा चलाउनु पनि रहेछ भन्ने कुरा यो ट्रक पक्राउ परेपछि खुलेको छ।